हेलो, हाई, नमस्ते, सेवा र झोरले। हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ। त्यही आशाको साथमा म आजको भिडियो सुरु गर्दैछु। हजुरहरूको सामने आज हेर्नु मैले के लिएर आएको छु। देखो न गाइस, देखो न, देखो न हुन्छ है, म देखाउँदैछु है हजुरहरूलाई त्यहाँ। ओ, यो के हो? तोरीको साग। बेङ्गलोरमा मैले आज तोरीको साग भेटाएको छु। यस्तो डुकु डुकु परेछ नि, यस्तो मजा छ। यसलाई बोइल खानुको लागि मैले रेडी गरेको हो। यसमा
हाम्रो कति
अहिले त तर सिजन छैन यति, अहिले त मिठो हुन्छ कि हुन्न कोनि, तपाईँ नि बनाउने हो। अब कहिले न, अब यत्रो सालमा नभेटाएर अहिले खायो भने हामीलाई त मिठै लाग्छ होला। हामीले त कति भयो नि नखाएको। यो को आयो फेरि? देखो न गाइस, देखो न, यो को ने? आइसक्रिम जस्तै लाग्दैछ होला उसलाई त, क्रिम रोलले दिएको मैले।
ये है पुष्पा राज, झुकेगा नहीं साला भन्ने गाना। झुकेगा नहीं साला।
खुबै। अनि मेरो उपाय नभएर हेर्नु है साथी हो, ग्यास नभएर, ग्यास त अब बन्द, ग्यासको काम खतम, अब जबसम्म कम हुँदैन। यो ल्याएको थिएँ कि हिजो, हिजो ल्याउनु त लियौँ हामीले। अनि के भएको थियो भने म हजुरहरूलाई देखाउँछु है। आज चाहिँ यस्तो भएको छ है। यो नि, यो अन गरेँ है मैले। यो हिजो चाहिँ पिलिक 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 हुँदै थियो, आज चाहिँ बनाएको हो। यो बनाउने मान्छे आएर बनाइदिएको हो, तर यो हुँदैन, यो उयो भएको छ कि केही बसाएको छैन त, त्यही भएर होला। मलाई नै यति इन्डक्सनको बारेमा थाहा छैन, किनकि म कहिले बनाएको छैन, फर्स्ट टाइम बनाएको हो अहिले मुसिबत भएर, न त म यो सबमा बनाउँदैन, यसमै बनाउने हो। उपाय छैन साथीहरू, के गर्नु। त्यो हिजो मगायौँ, हिजो मगाउनु बित्तिकै अब मलाई हेर्नु भनेको थियो, अब म हेर्नु जान्दिनँ, म परेँ बुद्धू, मलाई हेर्नु आउँदैन। अब त्यो हेर्नु पनि कसरी हेर्नु, त्यो अब रस्तामा दिन्छ, त्यो प्लागमा लगाउनु मिल्दैन रोडमा। एउटाले मलाई कराउँछ यहाँ आएर, ऊ त्यसले कराउँछ कि मलाई। अनि घरमा लिएर हेरेको त हिजो त पिलिक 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 आँखा मार्छ त त्यो त। फेरि उपाय नभएर त्यसलाई फेरि उता कल गर्यो, सर्भिसमा गरेन, पहिला फर्स्ट गर्यो, जताबाट लिएको हामीले, जताबाट मगाएको त्यहाँ गऱ्यौँ, त्यहाँबाट उनीहरूले नम्बर दियो, नम्बरबाट फेरि त्यहाँ कल गर्यो। एक दिन पुरा खायो साथीहरू, एक दिन पुरा खायो। यिनीहरूले दिन्छ मेरो पुराको एक दिनको सेलरी, उपरबाट त्यसमा पैसा दिए, त्यो पनि लस, फेरि एक दिनको सेलेरी लस। तनाव छ मेरो जिन्दगी, जिन्दगी खत्तम छ हौ। के गर्ने साथी हो, यस्तो हो जिन्दगी। गाइस देखो न गाइस, हमारा तो प्रॉब्लम ही प्रॉब्लम चल रहा है, कब खत्म होगा ये प्रॉब्लम पता नहीं। दुख काहे खत्म नहीं होता बे। हो गया है मेरा जिंदगी, बहुत दुख है हमको, ये दुख कभी खत्म नहीं होगा, क्या करेगा। अनि कतिजनाले चाहिँ भन्छ, यार बुढालाई किन हेपेको, बुढालाई किन हेपेको, बुढालाई के हेप्नु, यी म सबै काम गर्छु, बुढाले के गर्छ, ऊ यस्तो गरेर बस्छ। अनि त्यो गाली खाने काम होइन त। अहिले यहाँ बसेछ, अहिले एकछिनबाट यहाँबाट ऊ त चेयरमा जान्छ, फेरि त्यहाँ बस्छ बस्छ बस्छ, अनि ढाड दुख्छ, अनि कता कता दुख्छ, अनि फेरि जान्छ ऊ त बेडमा सुत्छ, लामा तान्नु हुन्छ, फेरि त्यहाँ हुन्छ हुन्छ नि, अब फेरि दुख्छ होला ढाड, त्यहाँबाट फेरि उठ्छ। अनि रिस उठ्दैन, अनि नकराएर के गर्ने? मलाई त रिस उठ्छ यस्तो मान्छेहरू। को कोलाई यस्तो मान्छे मनपर्छ? मलाई मन पर्दैन, मलाई रिस उठ्छ यस्तो मान्छे। मलाई चाहिँ चाहिन्छ एकदम छतुर मुतुर चुतुर मुतुर काम गर्ने, फटाफट फटाङ पालाङ पुलुङ पालाङ पुलुङ काम गर्ने मान्छे। त्यो गर्दै बसेर त्यो बिहान उठ्छ, फोन चलाउँछ, बसिरहेको छ त्यो चेयरमा। कसै कसैको बानी हुन्छ नि, उठ्छ, अरे उठेर यस्तो गरेर बिस्तारामा यत्तिकै झुक्रिँदै बस्ने बानी हुन्छ कसैको। फेरि त्यहाँबाट उठ्छ, उठेर फेरि चेयरमा जान्छ, फेरि त्यहाँ पनि
के कसैको मेरो भन्न डाइरेक्ट, मलाई डाइरेक्ट भन्नु।
अरे बस्ने बानी हुन्छ नि, त्यस्तो त मलाई बिल्कुल मन पर्दैन। मेरो पनि त्यस्तो बानी छैन। म त उठेपछि जुरुक्कै उठ्ने हो, ब्रस गर्ने हो, आफ्नो कामतिर लाग्ने हो। मेरो चाहिँ त्यस्तो छ बानी। मलाई त्यही भएर मन पर्दैन त्यस्तो मान्छेहरू छ मेरो। अब पहिला पहिला अब हाम्रो छेमाहरू पनि बहुत हामीसँग बसेको हो, उनीहरूको बानी पनि त्यस्तै थियो। सुतेर उठ्ने, उठेपछि एल्याङ तेल्याङ घरि गर्ने घरि गर्ने घरि पिम्पल कनाउने घरि घरि गर्ने। मलाई बहुत रिस उठ्छ यस्तो चाहिँ। उठेपछि जुरुक जराक काम गर्ने, काम खतम होस्, त्यसको बाद बस्ने कि सुत्ने कि के गर्ने। मेरो चाहिँ त्यस्तो बानी हो साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ? त्यही भएर मेरो बुढाले मसँग गाली खान्छ काम गर्दाखेरि। अरू मलाई काम गर्दाखेरि त्यो झ्यात्राङ मुत्रुङ मुत्रुङ मन पर्दैन। केही काट्यो त्यो फटले डस्टबिनमा हालिहाल्यो, केही त्यहाँबाट निक्लियो डस्टबिनमा हालिहाल्यो, साफ सुथरा सुलुक्कै मनपर्छ। अनि मेरो बुढाले चाहिँ कस्तो गर्छ भने काम गऱ्यो भने त्यहीँ बोक्ला हुन्छ लसुनको, त्यहीँ हुन्छ प्याजको बोक्ला, अनि मलाई रिस उठ्छ। अनि नन्दले पनि मेरो किचनमा आएर काम गर्दैन कि।
रोक्नु, तपाईँहरूलाई मैले बाई बाई त भने, म बोइल देखाउँछु ल। यसमा चिकन हालेको छु मैले, कम्ती चिकन हालेको छ। अनि यसमा चाहिँ यो साग गोटा गोटै छ है, यस्तो गरेर बोइल गर्छु। मलाई चाहिँ गोटा गोटा मनपर्छ। कतिहरूलाई त काँचा काँचै मनपर्छ, मलाई चाहिँ कलक्कै भएको मनपर्छ, मजाले पाकेको। सबैको आफ्नो आफ्नो चोइस नि, कसैलाई अलिकति कलाङ कुलुङ पाकेको मनपर्छ, तर मलाई चाहिँ मजाले कलक्कै पारेर पाकेको मनपर्छ। देखा त कुकरवालामा अलिक ढिलो हुँदो रहेछ हौ बोइल, यसमै छिटो हुन्छ।
अब छिटो भन्नु बडा न त नि।
यसमा म उबाल्नुको लागि छिटो छिटो उमालेपछि चाहिँ यसमा ल्याइदिन्छु।